हामी संसारभरि छरिएर रहेका केही किराँतीहरूले आज हामीले यसरी नै उभौलीको कार्यक्रम गरिरहँदा आफ्नो राजनीतिक मुद्दा पनि उठाइरहेको छौँ। राजनीतिक माग पनि हामीले गरिरहेको छौँ। राजनीतिक माग हाम्रो जायज छ। हाम्रो मुन्डुमी स्थलबाट हामीले भन्दछौँ कि हाम्रो दृष्टिकोणमा, हाम्रो मनोविज्ञानमा, हाम्रो सौन्दर्य दृष्टिकोणमा हाम्रो अन्तिम सत्य नै हाम्रो पहिचान सहितको नाम हो। नाममा हामी सबै हटाएको छौँ। झापा भन्ने नाममा के बाहुन, के छेत्री, के राई, के कामी, के दमाई, यी सारा जातिहरू झापा जिल्लामा हटाइरहेको छौँ। पुत्रहरूले जसको बाहुबलले, जसको आगमनले यो देश यो भूमिको पहिलो सिर्जित नभएको भए, मानव बस्ती बस्ने योग्य नभएको भए सम्भवतः उहाँ जनप्रतिनिधिको सपना नदेखे हुन्थ्यो। किराँती भन्ने भावना राख्नुहुने किराँती दाजुभाइ तथा दिदीबहिनीहरू र हामी किराँतीहरूलाई हृदयदेखि नै सम्मान गर्नुहुने उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई यसले सम्भव 5085 सालको यो साकेला उभौलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। गएको जेठ 2 गते अर्थात् तिथिमा वैशाखे पूर्णिमाबाट शुभारम्भ भएको यो प्रकृति पूजनको कार्य झापा जिल्लाभरि किराँत राई आँखाको 32वटा समिति झापा जिल्लाभरि छ र 32वटै जिल्ला समितिबाट चाहिँ विभिन्न मितिमा कार्यक्रमहरू भइरहेको छ। र त्यसैको सिलसिलामा आज बुद्ध शान्तिमा कार्यक्रम भइरहेको छ, यो उभौलीको कार्यक्रम, र विभिन्न ठाउँहरूमा प्रतिनिधि जाने सन्दर्भमा आदरणीय प्रकाशजी र मलाई बुद्ध शान्तिमा पठाइएको छ। अघि हाम्रो प्रमुख अतिथिज्यू बिचरा 5085 के हो भन्ने कुरामा अलमल हुनुभएको थियो। साथीहरूले पनि पूर्व छलफल गर्नु भएन छ क्या हो, मोटरसाइकलको नम्बर पढे जस्तै 50 85 भनिदिनु भयो उहाँले। अब यो चाहिँ के हो भने 5085 अब हामी किराँतीहरूले मान्दै गरेको साल संसारको सबभन्दा पुरानो सम्वत, यत्रो पुरानो सम्वत संसारभरि कसैको छैन। यो किराँतीहरूको अब हामी अस्ति माघ 1 गतेदेखि हामी 5085 सालमा हामी टेकेको छौँ। जनजातिलाई जसले माया गर्छ उहाँलाई प्रमुख अतिथि बनाउन फरक पर्दैन। उहाँले मुक्त कण्ठले प्रशंसा गरेर यो बुद्ध शान्तिका यो गाउँपालिकाको अध्यक्षज्यूलाई सम्मान व्यक्त गरेर हाम्रो लागि त साँच्चै नै गार्जेनको रूपमा उहाँ हुनुहुन्छ र हामीले उहाँलाई यसपालिको प्रमुख अतिथि हामीले बनाउन गइरहेको छौँ भनेर भन्नुभयो। एकदम राम्रो गर्नुभयो। कमसेकम पनि धेरै कम जनप्रतिनिधिहरू हामीले पाउँछौँ जुन जनप्रतिनिधिहरूले चाहिँ आदिवासी जनजातिहरूलाई माया गर्छन्। मैले झापा जिल्लाभरि धेरै ठाउँ धेरै जनप्रतिनिधिहरूसँग गएर डिस्कस गरेको छु, छलफल गरेको छु र उहाँहरूलाई थाहा छैन कि हामी जनप्रतिनिधि भयौँ, यसकारण हामी अरूभन्दा अलिक ठुलो भन्ने सपना छ उहाँहरूलाई। तर उहाँहरूलाई के थाहा छैन भने यो भूमिपुत्रहरूले जसको बाहुबलले, जसको आगमनले यो देश यो भूमिको पहिलो सिर्जित नभएको भए, मानव बस्ती बस्ने योग्य नभएको भए सम्भवतः उहाँ जनप्रतिनिधिको सपना नदेखे हुन्थ्यो। र हामी धेरै जनप्रतिनिधिमध्ये कम आज हामी बुद्ध शान्ति गाउँपालिकाको अध्यक्षको अगाडि हामीले उहाँको प्रमुख अध्यक्षतामा यो कार्यक्रम भइरहेको छ। म अत्यन्तै गर्व महसुस गरिरहेको छु कि आज भव्यताको साथमा झापाको अरू 3वटा ठाउँ र यो बुद्ध शान्ति गरेर जम्मा 4 ठाउँ कार्यक्रम भइरहेको छ। र साथीहरू, यो अहिले देख्दै गरेको यो थान हामीले प्रकृति पूजा गरिएको छ भन्दैछौँ हामी, तर तपाईँहरू भन्दै होला यो पूजा भन्ने शब्द दिमागमा आउने बित्तिकै एउटा मूर्ति हुनुपर्थ्यो या त एउटा फोटो हुनुपर्थ्यो, अर्थात् भगवानहरूको आकृति हुनुपर्थ्यो। यो के पूजा भन्ने तपाईँहरूले सोच्नु भएको होला। तर विडम्बना हामी त्यो प्रकृति पूजक हौँ जसले मूर्तिको पूजा गर्दैनौँ, जसले फोटोको पूजा गर्दैनौँ हामी। र हाम्रो इष्ट देवतामा कुनै जीवित मानिस, मानव, हाम्रो जीवित चाहिँ आस्था र साक्षात चाहिँ ईश्वरको प्रतीक हाम्रो मुन्धुममा छैन। हामी पुज्दछौँ कि ढुङ्गा, कि खोला, कि नाला, कि ठुल्ठुलो पहाड, पर्वत, हिमाल, रुख, बोट, बिरुवा आदि इत्यादि नै हाम्रो इष्ट देवता हुन्। अन्न बाली लाउने बेलामा तिमीलाई जोत्छौँ, तिमीमाथि वज्रपात हुन्छ, तिमीलाई खन्छौँ, तिमीलाई चोट लाग्छ, हामीलाई क्षमा दिनुहोस्, हामीलाई त्यो गाली श्रापबाट मुक्त राख्नुहोस् र नयाँ अन्न बालीहरू राम्रोसँगले फल्ने फुल्ने एउटा ईश्वरीय तागत दिनुहोस् भनेर हामी अनुष्ठान गर्दैछौँ। यहाँ हामी बल माग्दैछौँ कि धरतीले यसपालि धेरै उब्जनी दियोस्, कि मानवहरूलाई प्रशस्त खानेकुराहरू पुगोस्, प्रशस्त अन्नहरू पुगोस् मानवहरूलाई। मानवहरू मात्र होइन, जीवित सम्पूर्ण प्राणीहरूलाई पुग्ने अन्नहरू चाहिँ प्राप्त होस् भनेर हामीले धरतीलाई बल मागिरहेको छौँ। यसकारण हामी यहाँ कुनै देवी मूर्ति हामीले पूजा गरिरहेको छैनौँ। र यो यहाँ मात्रै होइन, संसारभरि जसले प्रकृतिको पूजा गर्छ संसारभरि नै प्रकृतिको अनुष्ठान भइरहेको छ यहाँ। र हामी साथीहरूलाई अनुरोध गर्न चाहन्छौँ हामी कि यो प्रकृति पूजक हामी किराँतीहरूले केही राजनीतिक मुद्दा चाहिँ हामी किराँतीहरूको जुन बेलाको हाम्रो पहिलो आगमन थियो यो धरतीमा, यो ठाउँमा, र हाम्रो राजनीतिक मुद्दाको सन्दर्भमा यो भूमि परापूर्व कालदेखि किराँतीहरूले सृजित गरेको भूमि, किराँतीहरूले मानव बस्ने योग्य बनाएको भूमि अहिलेको आधुनिक युगमा जमातमा आइपुग्दा कमसेकम पनि यो भूमिलाई राज्यको पुनर्संरचना हुँदाखेरि यो भूमिलाई हामीले किराँत राज्य राख्यौँ भन्यौँ, हामीले लिम्बुवान प्रान्त राख्यौँ भन्यौँ हामीले। तर केही शासकहरूले आफ्नो निजी स्वार्थको लागि न किराँतलाई स्वीकार गर्यो न लिम्बुवानलाई स्वीकार गर्यो। यो स्वीकार नगर्नुमा ठुलो राजनीतिक भुल, हामी त भन्छौँ ठुलो राजनीतिक भुल अहिले रहेमा सत्तामा रहेको राजनीतिक दलका शासकहरूले गरिरहेको छ कि यो ठाउँको वास्तविक पहिचान, यो ठाउँको वास्तविक मुहान, यो ठाउँको वास्तविक परिचय गर्ने नामबाट हामीलाई अलग गरियो, यो ठाउँको वासीहरूलाई विमुख पारियो। यसको मूल्य तत्काल त यसको मूल्य चुकाउनु नपर्ला, तर कालान्तरमा हामीले त्यस बेला राख्नुपर्ने नाममा हामीले कमजोर गरिएछौँ भनेर पछ्ताउनु पर्नेछ। हामी संसारभरि छरिएर रहेका त्यही किराँतीहरूले आज हामीले यसरी नै उभौलीको कार्यक्रम गरिरहँदा आफ्नो राजनीतिक मुद्दा पनि उठाइरहेको छौँ, राजनीतिक माग पनि हामीले गरिरहेको छौँ कि यो राजनीतिक माग हाम्रो जायज छ। हाम्रो मुन्धुमी स्थलबाट हामीले भन्दछौँ कि हाम्रो दृष्टिकोणमा, हाम्रो मनोविज्ञानमा, हाम्रो सौन्दर्य दृष्टिकोणमा हाम्रो अन्तिम सत्य नै हाम्रो पहिचान सहितको नाम हो। र हामी साथीहरूलाई अनुरोध गर्न चाहन्छौँ कि ढिला नगरौँ। यो नाम हामीले नाममा तपाईँहरूलाई कुनै पनि किसिमको आपत्ति हुनु पर्दैन जस्तो मलाई लाग्छ। यो झापा भन्ने नाममा हामी सबै हटाएको छौँ। झापा भन्ने नाममा के बाहुन, के छेत्री, के राई, के कामी, के दमाई, यी सारा जातिहरू झापा जिल्लामा हटाइरहेको छौँ। तर झापा जिल्ला कसको नाम हो थाहा छ तपाईँलाई? झापा भन्ने शब्द कसको नाम हो थाहा छ? झापा भनेको राजवंशीहरूको टिपिकल एक किसिमको ढक्नी भने जस्तै हो, राजवंशीहरूको शब्द हो। आज राजवंशीहरूको शब्द झापा नामलाई हामी सबैले आफ्नो नाम बनाएको छौँ भने हामीले लिम्बुवानलाई किन आफ्नो नाम बनाउन सक्दैनौँ? किराँतलाई किन हामी आफ्नो नाम बनाउन सक्दैनौँ? यो हाम्रो तुच्छ मानसिकतादेखि बाहेक अरू केही पनि होइन साथीहरू। र हामी आग्रह अनुरोध गर्न चाहन्छौँ यहाँहरूलाई कि यही आजको भूमि पूजनको कार्यक्रमबाट यहाँहरूलाई सद्बुद्धि आओस्, विवेक आओस् कि धेरै मानवको जनधनको पश्चात पछ्ताउनुभन्दा अगाडि नै यो विषयमा विचार विमर्श गरौँ साथीहरू। र हामी भन्छौँ कि आज हामी किराँतीहरूले यहाँ धरतीको अनुष्ठान गरिरहेको छ। हामी चाहिँ विभिन्न कालखण्डबाट जुगदेखिको अनुष्ठान हामीले गरिरहेको छौँ। र हामी साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ कि यो साकेला उभौलिकले यो ठाउँमा हामीले बसेर त राजनीतिक मुद्दा उठाउनु हुँदैन थियो भन्ने आग्रह पनि राख्नु स्वाभाविक हो। तर हामी भन्छौँ यो ठाउँबाट आवाज हामीले उठाउनै पर्छ। र यहाँनिर संसारमा आदिवासीहरूको यस्तो कल्चरलाई सरकारले पैसा दिन्छ। हरेक ठाउँमा भारतमै आदिवासीहरूको यस्तो कार्यक्रममा स्थानीय पालिकाले अर्थात् त्यहाँका सरकारहरूले, स्टेट गभर्मेन्टहरूले करोडौँ करोडौँ पैसा छुट्याउँछ। म त दुई तीनचोटि नेपालबाट बोडो फेस्टिभल आसाममा गएको छु, धेरै ठाउँमा गएको छु कि कुनै पनि देश बाँच्छ भने पहिलो सुरु त त्यो देशको मुख्य सभ्यता संस्कृति बाँच्नुपर्छ। त्यो देशको मुख्य सभ्यता र संस्कृति बाँचेन भने त्यो देश सदा सदाको लागि मर्छ भन्छ। तर नेपालमा ठिक्क उल्टो, यहाँको शासकहरूले यहाँ रहेको मुख्य संस्कृति माथि उपेक्षा गरिरहेको छ। यो संस्कृति उत्तरतिरबाट पनि आएको होइन, यो संस्कृति दक्षिणतिरबाट पनि आएको होइन, यो संस्कृति यो धरतीको आफ्नो मौलिक संस्कृति हो। यो धरतीको मौलिक संस्कृतिलाई आज यहाँका शासकहरूले न्याय गर्न सकेको छैन। र हामी सम्पूर्ण आदिवासीहरूलाई हामीले अब निर्णायक अवस्थामा हामी उभिनु जरुरी छ। म्युजियममा राखेको अवस्था छ। अमेरिकाको रेड इन्डियनहरू, अहिले अमेरिकाको रेड इन्डियनहरू म्युजियममा छ, म्युजियममा थुनिएको छ। उहाँहरू आउने विदेशी पर्यटकहरूको लागि चाहिँ शोभाको रूपमा राखिएको छ। उभिएर हाम्रो प्रिय जनप्रतिनिधिहरूलाई हाम्रो कुराहरू, जायज मागहरू हामीले भन्नुपर्छ, छलफल गर्नुपर्छ। छलफलको माध्यमबाट चाहिँ अब हाम्रो मागहरू यो हुनसक्छ भनेर छलफल बहस गर्नुपर्छ। त्यसकारण यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि सम्पूर्ण चाहिँ राजनीतिक कर्मीहरू, सम्पूर्ण आदिवासी जनजातिहरू साझा ठाउँमा बसेर साझा यो मुद्दाको सन्दर्भमा छलफल बहस गरौँ भन्न म।